दर्शकहरू धेरै धेरै स्वागत छ वीरगञ्ज स्थित शङ्कराचार्य गेटबाट म सन्ताेष देउजा। दर्शकवृन्द, हामी अहिले नेपाल भारत सीमा नाकामा रहेका छौँ। आजदेखिबाट यो नाका पूर्ण रूपमा ठप्प भएको छ र अहिले नाकाबाट हामी तपाईँको माझमा प्रस्तुत भइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ अहिले उताबाट आउने सवारी साधन मालवाहक सबै तपाईँको उतातिर रोकिएका छन्। सशस्त्र प्रहरीले अहिले चाहिँ रोक्ने काम गरिरहेको छ दर्शकवृन्द। र अहिले सीमा पारीबाट आएका नेपालीहरूलाई भने कोरोना परीक्षण पश्चात मात्र नेपाल छिराइएको छ, जुन दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। अहिले यसरी लामबद्ध भएर कोरोना परीक्षण भइरहेको छ र हामीलाई प्राप्त जानकारी अनुसार गए राति मात्रै 68 जना नेपाली विद्यार्थीलाई क्वारेन्टाइनमा राखिएको र परीक्षण पश्चात पठाइएको, घर पठाइएको भन्ने कुरा हामीलाई प्राप्त जानकारीमा आएको छ दर्शकवृन्द। र तपाईँ हेर्न सक्नुहुन्छ अहिले मालवाहक गाडी भने केही टाँगाहरू भने अहिले चलिरहेका छन् दर्शकवृन्द। र सयौँको सङ्ख्यामा अहिले उतापट्टि भारतीय पुलिस पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। भारतीय पुलिस सँगसँगै नेपालको सशस्त्र प्रहरी बल अहिले चाहिँ दुवैतिरका सुरक्षाकर्मीले नाकामा कडी कडा गरेका छन् र नाका ठप्प बनाइरहेका छन् दर्शकवृन्द। अहिले आवत जावत लगभग लगभग पूर्ण रूपमा ठप्प जस्तै हामी देख्न सक्दछौँ दर्शकवृन्द। कोरोना भाइरस, नोभेल कोरोना भाइरसले अहिले विश्व नै आतङ्कित बनाइरहेका बेला वीरगञ्जको यो नाका भने ठप्प बनाइएको हो र अहिले लाम लागेर अहिले कोरोना परीक्षण पनि भइरहेको छ दर्शकवृन्द। नेपाल छिर्नको लागि भारततर्फ पनि कोही पनि व्यक्तिलाई प्रवेश गर्न रोक लगाइएको छ, दिएको छैन। जसरी हिजो वीरगञ्जका व्यवसायी शिव रुङ्गटालाई कोरोना सङ्क्रमण भएको भन्ने गलत समाचार फैलियो, त्यसले वीरगञ्जमा ठुलो तनावको स्थिति सिर्जना गरेको हामीले पायौँ दर्शकवृन्द। त्यसैको रिपोर्टिङका खातिर हामी यहाँ आएका हौँ। तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ
तपाईँलाई विश्वास छैन त तपाईँ हिँड्नुहोस् मसँग, म हेराइदिन्छु कि म कहाँ गइरहेको छु।
होइन, यस्तो बिरामी भएको त धेरै छ कि सबैलाई छोड्नुपर्छ, एउटालाई छोड्नु
सबैलाई देखिनुहोस् है, म सबैलाई ठिका लिँदिनँ, मलाई आफ्नो मतलब छ, मलाई आफ्नो परिवारदेखि मतलब होइन।
न। हाम्रो मतलब हो नि त, तपाईँलाई मात्र छोडेको हाम्रो मतलब हो नि त।
तपाईँ होइन, तपाईँको अर्को मान्छेदेखि मलाई मतलब इन्डियन हो, मलाई अर्को अब त्यो डङ्कनले भन्छ कि जाऊ नेपालमा एक्सरे गराऊ, त तपाईँ भनिदिनु कि इन्डियामा एक्सरे मान्छ त म इन्डियामा गराइलिन्छु, के गर्ने त अब?
हामीले आदेश मानेर सबैलाई छोड्नु पऱ्यो नि त बिरामी।
मलाई सक्छ, यहाँ हेर्नुहोस् त, मलाई सक्छ क्या यहाँ कि म बिना मतलबको गइरहेको छु, यहाँ हेर्नुहोस् त के गर्ने अब? यहाँ हेर्नुहोस् आजको डेट छ त के गर्ने अब? म यहीदेखि मलाई थाहा थियो कि तपाईँलाई प्रब्लम गर्नु छ, त मैले आइडी लिएर आएँ कि आइडी हेराइदिन्छु, म गइहाल्छु।
के भने अन्त?
मलाई प्रब्लम ठिक छ, मलाई तपाईँ टाइम दिनुहोस् कि यति घन्टामा चाहिँ आधा घन्टामा तपाईँले एक्सरे गराएर फिर्ता फर्केर आउनु छ त म आइहाल्छु।
अब अरू कुरो केही भएन सर। हामीले सुन्नु, यहाँ सुन्नु,
मलाई त बजारलाई केही प्रब्लम छैन, के गर्ने अब?
सञ्चारकर्मीलाई यतिखेर चाहिँ खुल्छ भनेको हामीलाई कुनै आदेश छ त भन्नुहोस् त? छैन नि। त्यो भएर तपाईँ यहाँ सुन्नु, तपाईँ बाध्यता बाटोमा नजानुहोस्, तपाईँ बस्नुहोस्, हामीले सही साहब भन्छ, सही साहब आउनुहुन्छ।
तपाईँको प्रब्लम ठिक छ, तपाईँको नियमै ठिक छ,
यदि भएन हामीलाई रोक्नु भनेपछि तपाईँले रोक्नु।
ठिक छ, म यहीँ बस्छु न, ठिक छ त म यहीँ बस्छु।
अब यहाँ सुन्नु, तपाईँ यत्रो आदमी सबैले भने मान्नुहुन्छ, तपाईँ चाहिँ हेपेर यहाँसम्म आउनु भएको छ, बुझ्नुभयो क्या?
हेपेर है कुरा होइन, यही हेप्नेको कुरा के हो?
देख्नुहुन्छ नि त, अरू आदमी अरू कहाँ त अरू मान्छे बाइक कहाँ रोकेको छ, तपाईँले कहाँ रोक्नु भएको छ, बुझ्नु भएको छ?
म त यहाँ ल भन्नुहोस् म के नराम्रो कुरा भनिरहेको छु?
तपाईँ पनि समस्या हुनुहुन्छ, उहाँहरूले नै आफ्नो ड्युटी पालना गर्नु पर्नुपर्छ।
न ठिक छ, मैले यही भने कि ठिक छ म यहीँ उभिरहेको छु, तपाईँको सही हिसाब चाहिँ कुनै
तपाईँ पेलेर लिएर
हाई
मान्छे
आइरहनु भएको छ क्या?
रिस्कको अवस्थामा होइन, अहिले नाकाबन्दीको अवस्थामा तपाईँलाई त लाग्नु
त्यो ठिक छ, मैले कुरा बुझेँ,
तपाईँको सिरियसली बिरामी हो भने एम्बुलेन्समा आउँछ, हस्पिटल रिफर गर्छ, त्यसलाई हामीले जान्दै छैनौँ, त्यो
अँ हो, त्यस्तो आउनु पऱ्यो नि त, त्यो त गइरहेछ।
त्यो त ठिक छ। ले पेटमा बच्चा उल्छ त यहीँ मरिहाल्छ, के गर्ने त,
जानिदिइरहेको छौँ नि।
फेरि बिरामीहरू यस्तो धेरै छ कि सबैलाई
यही त गर्ने। ल ठिक छ, म यहीँ उभिरहेको छु।
त्यो मर्ने खालको नमर्ने खालको त देखिरहनु भएको छ।
छोड्नु
दर्शकवृन्द, अब तपाईँ हेर्न सक्नुहुन्छ यो समस्या चाहिँ हुन्छ नै, यहाँ पब्लिकमा एक खालको पब्लिकको समस्या छँदैछ, तर पनि विश्वव्यापी रूपमा जसरी अहिले यो परालमा आगो सल्के जसरी सल्किरहेको यो कोरोना भाइरसलाई नियन्त्रणको लागि पनि यो कठोरपना चाहिँदो रहेछ दर्शकवृन्द। त्यसैले पनि अहिले वीरगञ्ज स्थित शङ्कराचार्य गेट, जहाँ नेपाल भारतको सिमाना हो दर्शकवृन्द, यहाँ चाहिँ नाका ठप्प गरिएको छ। विवाद आउन सक्छ, वाद विवाद हुन सक्छ, तर यसलाई हामी सामान्य रूपले लिनुपर्दछ। प्रहरी दाजुभाइहरू पनि निकै संयमित भएर ड्युटीमा खटिरहेको हामीले देखिरहेका छौँ, पाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रोकिएको छ दर्शकवृन्द। अब यो आज नाका बन्द हो भन्ने कुरा पूर्ववत रूपमा जानकारी हुँदा हुँदै पनि अहिले चाहिँ माल सामान ल्याएर नेपाल छिर्नेहरू पनि धेरै छन्। यसलाई पनि प्रहरीले कडी कडा गरिरहेको छ। यो चाहिँ आवश्यकता पनि छ दर्शक पनि, किनभने धेरै भारतीयहरू अहिले नेपालमा कोरोना शून्य छ भन्ने थाहा पाएर नेपाल आएको भन्ने कुराहरू तपाईँले न्युज मार्फत पाइरहनु भएको छ नै, यसलाई भने रोक्नु पर्दछ भन्ने हामीलाई लागेको छ। किनभने हामी नेपालीहरू कोरोना सङ्क्रमणबाट संयमित भएर बस्नु पर्दछ र नेपालीहरूलाई अहिलेसम्म पनि एकजना व्यक्तिलाई पनि नेपालमा कोरोना सङ्क्रमण भएको भन्ने कुरा पुष्टि भइसकेको छैन, यो पनि हामी भन्न चाहन्छौँ। र संयमताका लागि आजबाट नाकाबन्दी भएको छ। यो विवाद आइरहन्छ, यो विवाद चलि नै रहन्छ। दर्शक, अब जनताले पब्लिकले केही शास्ति बेहोरे पनि, थोर बहुत शास्ति बेहोरे पनि पब्लिकले, तर हामी यो संयमता भने अपनाउनु पर्दछ। दर्शकवृन्द, अहिले सीमा नाकामा चाहिँ बिहानदेखिबाट नै यहाँका सञ्चारकर्मीहरूले रिपोर्टिङको लागि पनि खटिरहेका छन् र बिहानदेखि अहिलेसम्मको स्थिति के छ यो सन्दर्भमा अन्नपूर्णका संवाददाता क्रान्ति साईदुला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
क्रान्ति, थोरै मास्क चाहिँ थोरै खोल्नु पऱ्यो किनभने बिहानदेखिबाट तपाईँ यहाँ रिपोर्टिङलाई खट्नु भएको छ, यहाँको स्थिति तपाईँले के पाउनु भयो?
बिहान म करिब 8:30 बजीतिर यो वीरगञ्ज प्रवेश गर्ने मुख्य नाका इनरवामा आइपुगेँ र त्यहाँ आएदेखि बिहान सरकारको निर्देशनअनुसार आज 10 बजेदेखि चैत 16 गते राति 12 बजेसम्म भारत र चीनसँग जोडिएका सबै नाका बन्द गर्ने नेपाल सरकारको निर्देशन थियो। र बिहान मान्छेहरू चाहिँ भारतबाट खास गरी प्रवेश गर्ने मान्छेहरू चाहिँ यहाँबाट वीरगञ्ज प्रवेश गरिरहेका थिए। हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले उनीहरूलाई लामबद्ध लगाएर नेपाल प्रवेश गर्न दिइरहेका थिए स्वास्थ्य चेक जाँचसहित। र त्यसपछि प्रमुख जिल्ला अधिकारी आउनुभयो, सुरक्षा निकायका अन्य प्रमुखहरू आउनुभयो। प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेँ, नाका बन्द गर्ने सरकारको निर्देशन छ, मान्छेहरू ओहोरदोहोर गरिरहेका छन्। भारतका मान्छेहरू पनि जो नेपालमा थिए उनीहरू पनि भारत फर्कने लर्को चाहिँ लामै देखिरहेको थियो। कतिखेरदेखि नाका चाहिँ पूर्ण रूपमा बन्द हुन्छ भनेर मैले जिज्ञासा राख्दा उहाँले चाहिँ 10 बजेपछि चाहिँ हामी नाका पूर्ण रूपमा ठप्प गर्छौँ भनेर भन्नुभयो। र 10 बजिसकेपछि खास गरी सुरक्षाकर्मीहरू यो मितेरी पुल जो देख्दै हुनुहुन्छ यहाँ चाहिँ सुरक्षाकर्मी आउनुभयो। त्यसपछि भारतबाट आइरहेका नेपालीलाई यता कता कोही नेपालीहरूलाई मात्र उहाँहरूले छिर्न दिनुभएको छ, भारतीयहरूलाई पूर्ण रूपमा चाहिँ यहाँबाट फर्काइदिएको अवस्था छ। र त्यो सँगसँगै अब वीरगञ्ज रक्सौल नाका जोडिएको कारणले गर्दाखेरि किनमेल गर्नुको साथसाथै औषधि उपचारको लागि यताको मान्छे उता आउने, यताको मान्छे उता जाने गर्छन्। र अहिले हामी देख्यौँ, तपाईँले पनि देख्नुभयो, जो कि वीरगञ्ज आएर उपचार गराउँथे रक्सौलका मान्छेहरू, भारतका मान्छेहरू, उनीहरू चाहिँ डक्टरलाई आज बोलाएको मिति थियो अथवा त्यहाँ जानुपर्ने थियो वीरगञ्जको हस्पिटल क्लिनिकहरूमा, तर ती बिरामीहरूलाई पनि स्वयं देख्नुभयो यहाँ प्रहरी उपरीक्षक, पर्साकी प्रहरी उपरीक्षक गङ्गा पन्त ल्याएर पनि मिल्दैन, तपाईँहरूले चाहिँ फिर्ता जानुहोस्, नाका चाहिँ पूर्ण रूपमा बन्द छ भनेर भन्नुहुन्छ। मान्छेलाई साह्रै गाह्रो चाहिँ परेको छ यो नाका बन्दको कारणले गर्दाखेरि।
जस्तो क्रान्तिजी, हिजो दिनभर वीरगञ्ज एकदमै तनावग्रस्त अवस्थामा रह्यो, सबैको ध्यान, विश्वको ध्यान, विश्वमा चलेर बसेका नेपालीहरूको ध्यान वीरगञ्जमा केन्द्रित भयो होइन, एउटा न्युजले गर्दाखेरि, जुन न्युज तपाईँले पनि लेख्नुभयो होइन।
हजुर,
सो सन्दर्भमा शिव रुङ्गटाको विषयमा चाहिँ तपाईँको चाहिँ एकाएक देशभरि तपाईँको चाहिँ फैलियो, यो तपाईँको चाहिँ एकदम सल्कियो होइन, यो सन्दर्भमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हिजो करिब करिब 5:15 बजीतिर पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय प्रदीप यादवले आफ्नो आधिकारिक फेसबुक पेजमा चाहिँ वीरगञ्ज आदर्शनगर निवासी शिवकुमार रुङ्टा, 67 वर्षीय शिवकुमार रुङ्टालाई कोरोनाको सङ्क्रमण पुष्टि भयो पटनाको मेडिकल कलेजमा भनेर उहाँले आफ्नो फेसबुक पोस्टमा चाहिँ उहाँले पोस्ट गर्नुभयो। त्यसपछि हाम्रो चासो बढ्यो। चासो बढेपछि उहाँसँग पनि मैले टेलिफोनमा कुराकानी गरेँ। उहाँले यो खबर साँचो हो, त्यो रुङ्टा परिवारसँग मेरो एकदमै आत्मीय निकटको सम्बन्ध छ, घरको छोराछोरी जस्तै मलाई त्यो परिवारले मान्छ, त्यस कारणले मलाई आधिकारिक रूपमा शिवकुमार रुङ्टाका भाइ सुरेश रुङ्टाले मलाई फोन गरेर दाई शिवकुमार रुङ्टालाई कोरोना लागेको भनेर पुष्टि भइसकेको छ पटनाको अस्पतालमा भनेर भनेपछि मात्रै मैले त्यो फेसबुकमा आफ्नो पोस्ट गरेँ, यो खबर सत्य हो, मेरो भोइस रेकर्ड राख्नुहोस् भनेर उहाँले भनिसकेपछि त्यसपछि हामी न्युज चाहिँ अब लेख्नु पर्यो, माननीय सांसदले नै आफ्नो फेसबुकमा लेखिसकेपछि भनेर हामी लाग्यौँ, न्युज लेख्दै गयौँ। लेख्दै गएपछि त्यहाँको मैले वीरगञ्जको आदर्श नगरको सामुदायिक ग्रिन सिटी सामुदायिक केन्द्रका अध्यक्ष प्रकाश खेतानलाई पनि मैले फोन गरेँ 6 बजेतिर। उहाँले पनि के भन्नुभयो, यो खबर सत्य हो र परिवारका सबै मान्छेहरू अहिले घरभित्रै चाहिँ हामीले बस भनेर क्वारेन्टाइन राखेका छौँ, घरभित्रकै क्वारेन्टाइनमा राखेका छौँ भनेर उहाँले भनिसकेपछि त्यसपछि प्रमुख जिल्ला अधिकारीलाई हामीले फोन लगाउने प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारीलाई फोन लगाउँदाखेरि उहाँको फोन 2 घन्टासम्म लगायौँ, त्यो पनि उठेन। खबरहरू आयो त्यो टिभी भारतीय, यो सँगसँगै साँझ भारतीय च्यानलहरूले पनि एकजना नेपालको मान्छेलाई, वीरगञ्जको मान्छेलाई कोरोना लागेको पुष्टि भयो भनेर ब्रेकिङ न्युजहरू पनि हाले, नेपालका च्यानलहरू पनि हाले। त्यसपछि गर्दाखेरि मैले फेरि माननीय प्रदीप यादवलाई पनि फोन गरेँ, उहाँले खबर सत्य हो, लेख्नुहोस्, यो सबैको जिम्मेवारी म लिन्छु भनेर मैले उहाँसँगको कुराकानी, उहाँको फेसबुकको पोस्टको आधारको हवाला दिएर यस्तो यस्तो कुरो प्रदीप यादव सांसदले चाहिँ लेख्नुभयो भनेर मैले हवाला दिएर लेखेँ। उहाँकै सबै हवाला थियो। यद्यपि सिडिओसँग कुरा हुन पाएन। त्यो न्युज लेखेपछि धेरै त्राम भयो। त्यसको एक घन्टापछि फेरि पारिवारिक सदस्यहरूबाट सामाजिक सञ्जालमा पुणेको रिपोर्टले चाहिँ नेगेटिभ देखायो भनेर कुराहरू आयो। निकै अन्यल थियो, निकै तनाव थियो। धेरै फोनहरू पनि मलाई पनि आयो, तारन्तार फोनहरू आयो। अनि त्यसपछि पुष्टि भएको भन्ने खबर आइसकेपछि पुष्टि नेगेटिभ भएको भन्ने खबर आयो। तनाव चाहिँ निकै दिएको थियो। पछि फेरि मिडियाहरूले चाहिँ कोरोना नलागेको पुष्टि भयो भनेर रिपोर्टसहितको सामाजिक सञ्जालमा चाहिँ लेखे। अब यो कुरो अलि अन्यलकै अवस्था चाहिँ छ र यो विषयमा मैले आज बिहान हिजो फोन नलाए पनि पर्साका प्रमुख जिल्ला अधिकारी विष्णु कार्कीलाई यही नाकामा मैले भेटेँ। भेटेपछि के हो सर भन्दाखेरि उहाँ पनि निकै तनावमा हुनुहुन्थ्यो। उहाँको हवाला दिएर पनि पुष्टि भएको भनेर खबरहरू हिजो आयो सञ्चार माध्यम र सामाजिक सञ्जालमा। के हो सर कुरो भन्दाखेरि उहाँ निकै तनावमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, अब मिडियासँग कुरा गर्ने। मैले भने सर के हो त कुरो त्यो भन्नुहोस् न, तपाईँले मिडियालाई बोलेको के हो, हिजो तपाईँले मिडियालाई बोलेको के हो भनेर भन्दाखेरि उहाँले बल्ल बल्ल बोल्नु। हिजो कुरा उहाँले के भन्नुभयो भने शिवकुमार रुङ्गटाको भाइ सुरेश रुङ्गटाले मलाई फोन गरेर हिजो साँझ मेरो दाइ शिवकुमार रुङ्गटालाई पटनाको मेडिकल कलेजमा कोरोना लागेको पुष्टि भइसकेको छ सर, अब हामी घर परिवार छौँ, उहाँ घरमै बस्नु भएको थियो केही दिन अगाडि पटना जानुभन्दा पहिले, घर परिवारका हामी सदस्यहरूले के गर्ने त भनेर उहाँले मलाई सोध्नुभयो। सिडिओ साहबको भनाइ हो यो। सिडिओ साहबले त्यसपछि के भन्नुभयो भने अब ठिकै छ, अब त्यस्तो छ भने तपाईँहरू सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, घरभित्रकै क्वारेन्टाइनमा तपाईँहरू अहिलेलाई बस्नुहोस्, पछि के हुन्छ त्यो हामी कुरा गरौँला भनेर भन्नुभयो। यही कुरा मात्रै मैले मिडियालाई बोलेको हुँ, मैले पुष्टि भयो भनेर बोलेको छैन भनेर उहाँले भन्नुभयो। त्यही कुरालाई चाहिँ पुष्टि सिडिओले पुष्टि गर्यो भनेर चाहिँ मिडियाहरूले लेखिदिए। मलाई निकै तनाव छ यो विषयमा, मिडियाप्रति मेरो असन्तुष्टि छ, हतार गर्नुभयो मिडियाहरूले, मैले बोल्दै नबोलेको कुरा पनि राख्नुभयो। सुरेश कुमार रुङ्गटा जो शिवकुमार रुङ्गटाका भाइले जुन कुरा मलाई जानकारी गराए फोन मार्फत, मैले ठिकै छ त्यस्तो छ भने तपाईँहरू क्वारेन्टाइन घरभित्रकै क्वारेन्टाइनमा बस्नुहोस् मात्रै मैले चाहिँ बोलेको भनेर उहाँले चाहिँ जवाब दिनुभयो। त्यसपछि चाहिँ यसमा कुनै प्रगति छैन।
हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सन्तोषी।
दर्शक हुनुहुन्थ्यो क्रान्ति शाह, अन्नपूर्ण पोस्टका वीरगञ्ज संवाददाता हुनुहुन्छ दर्शकवृन्द।
मैं यहाँ भारत नेपाल सीमा पर आया हूँ। मैं Indo Nepal chamber of commerce का अध्यक्ष होने के नाते मैं ये लोगों से अपील करने आया हूँ कि आप लोग किसी तरह का पैनिक नहीं बनाएं। जो नेपाल सरकार का निर्देश है, जो भारत सरकार का निर्देश है, उसका पालन करें और हम लोग जहाँ हैं वहीं सुरक्षित रहें, क्योंकि बचाव ही इसकी सुरक्षा है। और हम लोग अपने अपने घरों में रहें। और नेपाल सरकार ने बड़ा अच्छा कदम लिया है लॉकडाउन करने का। और इस कोरोना का एक ही उपाय है लॉकडाउन। जब लोग एक दूसरे के संपर्क में नहीं आएंगे तो इससे बचाव होगा। और हमारे नेपाल और भारत में उतना संसाधन भी नहीं है। जब पश्चिम के देश इसको नहीं, इस कोप को झेल पा रहे हैं, तो हम लोग के लिए आने वाला समय बड़ा मुश्किल का होगा। मैं सभी अपने भाइयों से यह निवेदन कर रहा हूं कि अपने घरों की ओर जाएं और कुछ दिन घर में रहें और भारत नेपाल मैत्री जो है उसको और मजबूत बनाएं अपने सामर्थ्य के साथ। जय हिंद, जय नेपाल, जय भारत।
भारत का रक्सौल का माहौल क्या है?
रक्सौल अभी पूरी तरह लॉकडाउन है, रक्सौल पूरा बंद है और सभी लोग सरकार का सहयोग कर रहे हैं। और हमें आशा ही नहीं, पूर्ण विश्वास है कि जो भी हमारे भारतीय नेपाल में हैं वो भी सुरक्षित रहेंगे और अपने घरों में रहेंगे और बाहर नहीं निकलेंगे और नेपाल सरकार का सहयोग करेंगे।
र हामी फेरि पनि अब अन्तिममा यो भन्न चाहन्छौँ कि नेपाल र भारत सँगसँगै चीनसँगको सबै नाकाहरू चाहिँ आजदेखि बन्द गर्ने सरकारले निर्णय गरे सँगसँगै अहिले हामी वीरगञ्ज स्थित शङ्कराचार्य गेट, जहाँ मितेरी पुल पनि रहेको छ, नेपाल भारतलाई जोड्ने यो मितेरी पुल अघिल्तिर उभिएर बोलिरहेका छौँ दर्शकवृन्द। र अहिले बिहानदेखिबाट नै लगभग लगभग यहाँ सीमा नाका ठप्प भएको छ र आवत जावतमा ठप्प चाहिँ गराइएको छ दर्शकवृन्द। हामी यस्तै अवस्था, यस्तै सिचुएसन चाहिँ नेपालका भारतसँग जोडेका र चीनसँग जोडेका सबै नाकामा आओस् र कोरोनालाई नेपालभित्र नबाट रोक लगाउनु पर्दछ भन्ने आशा गर्दै यो माग पनि गर्दै तपाईँको बिचबाट म फलोअप रिपोर्टिङको साथ फेरि पनि उपस्थित हुनेछु। आजलाई म नेपाल भारत सिमाना मितेरी पुल शङ्कराचार्य गेट अघिल्तिरबाट क्यामेरामा किरण दुवारीलाई धन्यवाद दिँदै सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।